तपाईँले चाहिँ डाक्टरी पढ्दा पढ्दा छोड्नुभयो, बिहा गर्न खोज्नुभएको थिएन, यसको विषयमा चर्चा गर्नुहोस् न। डाक्टरी पढ्नु भएको किन छोड्नुभयो त तपाईँले? यहाँ मिल्दैन।
ए म दिल्ली बजारमा पढ्थेँ, पद्मकन्या स्कुलमा।
अँ अँ
त्यसमा पनि त्यहाँ पनि एसएलसीमा फर्स्ट डिभिजन आयो।
हो हो
अब म डाक्टर पढ्छु भन्ने इच्छा थियो मेरो।
हो हो
उहाँहरूले चाहिँ डाक्टर पढ्ने पढाइदिन्छु, इन्जिनियर पढ्ने पढाइदिन्छु, जबरजस्ती गरेर मलाई बिहा गर्नुभयो।
ए
बिहा गरेँ, ठुलो छोरी पाएँ, 2 वर्षको बच्चा छोडेर फेरि पटना पढ्न गएँ।
अँ अँ पटना जानुभएको हो हो।
डाक्टर पढ्न गएँ नि।
अनि
हाम्रो 3जना साथी थिए त्यसमा, एउटा दिव्येश्वरी मल्ल पोहोर बित्यो बिचरा, एउटा लक्ष्मी नानी अहिले प्रसुति गृहमा छ ऊ।
को को? अँ ए ए
उनीहरू बेङ्गलोर गयो, पास गरेर आयो। म पटनामा बसेँ, भयङ्कर ठुलो स्ट्राइक भएर गोली चल्यो, त्यो बेलामा भागेर आएको।
ए अनि त्यसपछि पढ्नु भएन?
त्यसपछि गएन, यहाँ लेखेकै थिएन रहेछ।
तपाईँलाई त समाज सेवा गर्न र दान गर्न लेख्यो र त है। अनि हजुरको ससुरा बुवाको नाम के नि?
लाल प्रसाद खरदार।
लाल प्रसाद खरदार। अनि चाहिँ के अरे केदार के अरे लाल प्रसादको बुवाको नाम के नि?
मलाई के थाहा ससुराको बुवाको नाम
ए लाल प्रसादले त हजुरलाई धेरै मान्नुहुन्छ भन्ने, ससुरा बाले चाहिँ एकदम मान्नुहुन्छ भन्ने सुने।
थाहा। ससुराले धेरै माया गर्ने काठमाडौँको केटी बिचरा भनेर आफूले खाना खाने पनि हात थाप भनेर यसो थाप्थ्यो बच्चा बच्चा जस्तो थापेर खाने म फेरि।
अँ अँ दिने। अँ अनि तपाईँले मिठो पकाउनुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले।
हो, सबै नेताहरूले बयानै गर्छ, मैले पकाएको खाना, मैले पकाएको चिया कस्तो मिठो तपाईँले पकाएको चिजहरू भन्थ्यो।
अँ कुन कुन नेतालाई खुवाउनु हो तपाईँले?
ए मैले बिपी बाबुलाई खुवाएँ, गणेश मानलाई खुवाएँ, मङ्गला दिदीलाई खुवाएँ, नुना भाउजूलाई खुवाएँ,
हजुर। ए अँ अनि कृष्णप्रसाद भट्टराई?
कृष्ण प्रसाद भट्टराईलाई खुवाएँ, शेरबहादुरलाई खुवाएँ,
गिर्जाले खाएनन्?
गिर्जालाई खुवाएँ, किन नखाने सब नेताहरूलाई।
ए गिर्जालाई खुवाउनु हो त्यस बेलाका चाहिँ। अनि ती के अरे महिला नेत्री थिइन् नि हाम्रो, उहाँ पनि हो।
मङ्गला दिदी,
अनि यता पूर्वकी चाहिँ के अरे बिपी बाबुको भान्जी कि के पर्ने?
नुना कोइराला,
ए नुना कोइराला होइन, भान्जी पहिला के मन्त्री भए थिइन् तिनी।
ए वन मन्त्री भएको
हो हो,
कस्तो
आचार्य हुन् तिनीहरू, आचार्य।
हो आचार्य, नामै बिर्सेँ।
ल जे होस्, अब हजुरले यहाँ गर्दाखेरि अनि गोली पर्दा यहाँ स्ट्राइक हुँदाखेरि पनि सबैलाई कसलाई कसलाई यहाँबाट जोगाएर लिएर जानुभएको भन्ने सुन्छु जोगाएर।
ए त्यो त 46 सालको जनआन्दोलनमा, 46 सालको जनआन्दोलनमा
ए जनआन्दोलनमा के भएको? अँ
सुभाष प्रधान, जगन्नाथ वकिल, अनि के मन्त्री भएको थियो नि शेषनाथ अधिकारी, यो 3जनालाई मैले अन्डरग्राउन्ड लुकाएको।
अँ अँ ए जगन्नाथ, अँ अँ शेषनाथ अधिकारी, अँ घरमै,
यहाँ लुकाएर के गर्ने, आइहाल्छ भोलिपल्ट अद्वैतमा लुकाउने, पर्सिपल्ट मेरो माइतीमा लुकाउने, काने पर्सि बुहारीको माइतीमा दिनको एउटा घर यसरी लुकाएको मैले यिनीहरूलाई।
अँ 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 फेरि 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 तपाईँ आँटिले हो।
अनि हेर्नुहोस्, पर्चा फाल्दा सबै डराउने, मेरो पालो लिथो
अँ बनाएर
पर्चा रातभरि छापेर बोरामा बेरेर हर्केलाई छर्न पठाउने बजारमा। म त हाम्रो हर्केलाई सोध्नुहोस् त, म त धेरै के हो के हो आँटका गाई दुहुने 45 वर्ष भयो बसेको, ऊ फाल्न जाने।
हर्केलाई। ए हर्के भन्नाले कुन चाहिँ हर्के? ए अँ अँ गाई अँ हर्के अँ हो
शेषनाथलाई दिल्लीबाट मगाएर दारी जुङ्गा राखेर लामो लामो साडी लगाएर गाउँ गाउँमा पर्चा फाल्न पठाउने, मान्छे नचिनोस् भनेर।
अँ अँ
के मात्र गरे, ओहो अघाइसकेँ म त, वाक प्याक सबै चिज गरेँ।
अब त्यत्रो गरियो, अहिले आएर यी चोर र डाका लुटाएर कमाउने र जनताको सेवा नगर्ने नेता हेर्दाखेरि त तपाईँलाई वाक्क लाग्यो।
खोइ वाक्क लाग्यो। अनि हेर्नुहोस् त, पोहोर होइन परार, तराईको एउटा के मन्त्री मैले चिन्दिनँ, ऊ दुई तिनचोटि मन्त्री भएको मान्छे यहाँको सभापतिलाई लिएर यहाँ मलाई भेट्न आयो, यति फलफुल बोकेर बिचरा भेट्न आयो। अनि उहाँको सबै कुरा सुनेछु, उहाँको सबै इतिहास लेखेर केन्द्रमा पठाइदिनुहोस् है भने, किन पठाउँथ्यो, खुट्टा तान्नेहरूले पठाउँछ हो, त्यो भएको।
पठाउँदैन, पठाउँदैन।
न त म त धेरै माथि पुग्ने मान्छे।
हो त हो। यस्तै
गाडीमा एकचोटि झन्डा फरर गरेर हिँड्न मन थियो मेरो।
ए हो।
सावित्री बोगटीले पालोमा मलाई टिकट दिएको हो नि त।
ए
मेरो लामो कहानी भन्दैछु नि।
अँ
अनि मैले मैया देवीले मलाई चाहिन्छ भन्ने, कृष्ण कुमारी मलाई चाहिन्छ भन्ने, नेताहरूलाई गाह्रो भयो, फेरि मलाई पनि दिनै पर्ने।
अँ अँ अँ
अनि केही सिप नलाएर बोगटीलाई डाकेर टिकट पायो।
अँ
अनि 4 नम्बर क्षेत्रमा मैले मोहन भन्ने ड्राइभर राखेर उसलाई मेरो गाडीमाथि राखेर एक मात्र महिला ल तपाईँहरूले जिताउनै पर्छ भन्दै म्याकिङ गरेर गाउँ गाउँ दौडाएको, त्यसलाई मैले जिताएको।
हो
अनि गिर्जा बाबुले जिताइसकेपछि हेर्नुहोस् गिर्जा बाबु ल जिताएर ल्याएँ मैले।
हो
मैले के भने भने सावित्री बोगटी जित्नु नि म जित्नु हो, गौरी जित्नु नि
सावित्री बोगटी
जित्नु हो। त्यसै दौडधुप गरेको उसको पालोमा।
हो।
तर मान्छे सेल्फिस हुने रहेछ।
के भन्छ अहिले सावित्री बोगटी?
अब मन्त्री भयो, त्यहाँबाट खुट्टा हाल्नै छोड्यो। त्यस्तो पनि मान्छे, त्यसको लागि पैसा जम्मा यति गरिदिएको बजारबाट उठाएर हेर्नुहोस् त यति मैले।
हो थियो। सबै तपाईँले धेरै गर्नुभयो समाजका लागि।
अनि बजारमा ठिटाले के भन्छ, होइन तपाईँ आफै उठे जस्तै यस्तो किन दौडधुप गर्नुभएको?
हो हो
अरे मैले च्यालेन्ज दिएर आएको नेताहरूलाई के त्यसैले भन्छ।
हो
धेरै गरेँ, धेरै गरेँ।
बडा ठिक छ। अब तपाईँले तपाईँको त्यो वीरगन्जबाट आएका नेताले ठिक भनेका, तपाईँको जीवनी लेखेर त्यो चाहिँ केन्द्रीय उसमा चाहिँ गरेपछि त्यसले चाहिँ एउटा हुन्थ्यो कि यस्तो यस्तो गरेर हिँड्न पर्ने रहेछ, नेतृत्व गर्नेले यस्तो त्याग गर्न पर्ने रहेछ, यसरी विचार यस्तो उत्थानका लागि काम गर्न पर्ने रहेछ भने एउटा प्रेरणाको स्रोत हुन्थ्यो। अझै पनि के छ भने अब है तपाईँले चाहनुहुन्छ भने अलिकति खर्च लाग्छ, तपाईँको जीवनी चाहिँ एउटा चाहिँ बनाउनु पर्यो जस्तो लाग्छ मलाई त। कसो गर्ने ल भन्नुहोस्, म कान्छासित कुरा गर्न पर्यो क्या, साहित्यकार छँदैछन्, उनीहरूलाई लाएर अलिकति ऊ लाग्छ। ल म चाहिँ कान्छासित कुरा गर्छु।
कुरा गर्नुहोस्, म त धेरै काम गरेछु, छोरालाई पनि थाहा छैन बाबु,
त्यही त तपाईँले गरेको उनीहरूलाई पनि थाहा छैन, यो रेकर्ड गर्न पर्यो नि त। अब म कान्छालाई एकचोटि कुरा गर्छु, ल कान्छा यसो गर्न पर्यो भाइ भन्छु।
थाहा छैन।
ल आमै नमस्कार छ, हजुर थाक्नु होला, नमस्कार छ, यो दोस्रो खण्ड हो। ल आमै नमस्कार नमस्कार है।
नमस्कार।
अब स्कुलमा र त्यो कलेजहरूमा पनि तपाईँले स्कुलमा त्यसरी ऊ बस्ने व्यवस्था गर्नु हो, सबैको मुठी धान हो अरे चामल बिक्री गरेर। यस्तै अरू पनि केही गर्नु हो स्कुल कलेजमा?
त्यहाँबाट 8 क्लाससम्म त्यहाँ पढेँ के अरे,
हजुर, के नाम हो स्कुलको?
भक्त सञ्चय स्कुल
ए भक्त शमशेर। तपाईँ चाहिँ मावली घरमा बस्नु रहेछ काठमाडौँ होइन?
हो,
अनि के अरे शहीद के अरे तपाईँका दाइ पर्नु हो,
धर्मपथ माथेमा मामाको छोरा।
तपाईँका दाइ पर्नु हो, मावली दाइ। भेटघाट भएको उ गरेको त्यस बेला तपाईँ उहाँहरूलाई चाहिँ
त्यहाँ कहाँ भेट हुने, जवानामा शहीद भएको मान्छेहरू
ए जमानामा अन्त मामा घरमा को को थिए त तपाईँ त्यहाँ बस्दाखेरि?
थियो। मेरो मामाहरू थियो, माइजू थियो, सबै थियो।
अनि भिसी पनि हुनुहुन्थ्यो त्यस बेला जन्मनु भएको थियो?
त्यो होइन, त्यही घरमा होइन, अर्को घरमा हो दाजुभाइको।
ए अर्को घरमा। ए भनेपछि स्कुलमा पनि त्यसरी गर्नु हो। तपाईँले चाहिँ सुन्दछु कि हाम्रो चाहिँ के अरे प्रजातन्त्रको ऊ चाहिँ संस्थापक भनौँ न नेपालमा, यो के अरे बीपी बाबु, लोकप्रिय नेता बीपी बाबुलाई भेट्न जानुभयो काठमाडौँ। बीपी बाबुले के भन्नुभयो तपाईँलाई?
होइन, ए बीपी बाबुलाई भेट्न जाँदाखेरि मैले डायमन्डको चुरा लगाइरहेको थिएँ।
अनि यसो हेरेर तपाईँ जस्तो समाजसेवी मान्छे त्यस्तो चुरा लाउने हो भन्नुभयो। मलाई त मन खिसिक्क भयो। अनि तल झर्दा झर्दै मेरो पालो भाँचेर राख छारे भने लाउनु मन लाग्ला भने भाँचेर उहाँहरूलाई औँठी छोरीहरूलाई टप बनाइदिएँ।
हो ल, भनेपछि तपाईँ चाहिँ प्रजातन्त्र र नेताहरूप्रति कति समर्पित हुनुहुँदो रहेछ। तपाईँ एउटा बौद्धिक क्षमता भएको पनि हो। मैले सुन्दछु कि हजुरले रजर प्राकृतिक चिकित्सामा पनि स्वर्गीय बुवा श्यामसुन्दर हो।
अनि 7 साल क्रान्तिमा बन्दीपुरमा नारा लगाउने मै हो के।
ए साथ के थियो भन्नुहोस् त है साथ।
6 साल असारमा बिहा भयो, 7 सालमा क्रान्ति भयो।
ओहो
त्यो बेलामा भर्खर म त दुलै भन्ने कुरै बिर्स्यो, पुरा स्टुडेन्ट लाइफ।
स्टुडेन्ट तपाईँ नेतिनी नै हो।
अनि 10, 20, 30 जना आइमाई जम्मा गरेर नाराबाजी गर्दै गएको, खड्ग देवी माईका माथि गएर फेरि भाषण गर्ने। त्यो बेलादेखि नै त्यस्तो मान्छे हो।
हजुर हजुर। ए ल, त्यो पनि एउटा ऐतिहासिक कुरा रहेछ अब।
ऐतिहासिक।
अनि यता यो नारायणघाट आएर कहिले बस्नुहुन्छ तपाईँहरू?
7 सालमा गोली चल्दाखेरि यहाँ कानबाट गोली गएको।
तपाईँको?
त्यो जगत के बजारको एउटा पिया भन्नेछ, गोली बसिरहेछ काकी तपाईँ यस्तो किन हिँड्नु भएको? म चाहिँ के अरे न निडर, हात समातेर लिएर कोठामा भुलिदिएको मलाई, न त म ठहरै थिएँ, ठहरै हुने मान्छे।
हो।
अनि यहाँ चितवनमा आएर पनि धेरै काम महिला सङ्गठन खोलेँ। तनहुँमा गएर 8 साल माघमा महिला सङ्गठन खोलेँ एक्लै गएर, त्यहाँ पनि अध्यक्ष मै भएँ, यहाँ पनि सुरुमा अध्यक्ष मै नै भएँ।
ए तपाईँ संस्थापक अध्यक्ष हो महिला सङ्घको यहाँ चाहिँ चितवन र उहाँ चाहिँ।
चितवनको
अनि तपाईँले त उहाँ रजरमा पनि चाहिँ 1 करोड 40 लाखमा गरेर 40 जना जति अट्ने भवन पनि बनाइदिनु हो श्याम बुवाको नामबाट।
2 करोड खर्च भयो, फेरि तला थपिदिएँ नि त्यत्रो।
ए 2 करोड भइसक्यो। हो ल, बडा राम्रो सामुदायिक प्राकृतिक चिकित्सा रजरमा त्यस्तो गरिदिनु हो। तपाईँले गैँडाकोटमा पनि त्यो पिस पार्क कि केमा पनि उ गर्नुभएको छ भन्ने सुने।
पिस पार्क बनाइदिएँ 13 कट्ठामा।
ए ल, ओहो ल, बडा राम्रो। अनि हजुरको चाहिँ के अरे छोरा 2 छोरी 2।
छोरी 3, एउटा जेठो छोरो सुभाष प्रधान, सुबोध प्रधान,
ए जेठो छोरो के नाम? अनि कान्छो? अनि छोरीहरू
विजय गोयल,
दिल्लीवाली। अनि अर्की माइली ऊ कहाँ?
मिरा प्रधान काठमाडौँ,
ए अनि कान्छी?
अमेरिका छ।
होइन, एउटा कुरा क्या, हजुरको कान्छो छोराको कुरा आउँदाखेरि कान्छो छोरो हजुरको चाहिँ युकेमा थियो। अब प्यारो सबैको कान्छो छोरो, त्यसलाई बोलाउँदाखेरि मानेन। अनि एउटा शर्त राख्यो भन्ने सुन्थे कि तपाईँहरू विपसना दुवैजना विपसना ध्यान बस्योदेखि म आउँछु भनेर। के कुरा हो बताउनुहोस् त,
त्यसो त होइन,
कस्तो हो?
ऊ आइसकेको थियो यहाँ। अनि आमा त्यहाँ विपासना बुढाले कण्ठमा बस्न जाऊँ भनेर उसले भन्यो। अनि हामी ओके गरेर दुईजनै गयौँ। त्यहाँ बोल्न नपाइने रहेछ फेरि 12 दिन
हो,
त्यसरी बसेँ। अनि
दुवैजना बस्नु ल, राम्रो।
त्यस्तो।
मतलब कि कान्छा छोराले अलिकति ऋण तिरेछ हजुरलाई, राम्रो सत्सङ्ग र राम्रो काममा लगायो नि त। हो। अनि हजुरले चाहिँ हजुरलाई त ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानले पनि हामीले गैँडाकोटमा चाहिँ सम्मान पनि गऱ्यौँ, त्यो प्रमाणपत्र के अरे सम्मानपत्र पनि तयार रहेछ टाँगेको हामीले हेऱ्यौँ खुसी। र हजुरलाई दिल्लीमा पनि दिल्ली युनिभर्सिटीले चाहिँ सम्मान गर्यो रहेछ, के के भएको त थाहा पाउँ न। तपाईँलाई डक्टरेटको पदवी पनि दिएर छ।
ए यहाँ कसले कसले खबर पठाइदिएछ, चितवनमा एउटा फलाना भन्ने पनि छ, समाजसेवी हो उहाँ भनेर कसले कसले सुनाइदिएछ। अनि मलाई त्यही असार महिनामा गएर त्यही ढाड जचाउन गइरहेको बेलामा ठ्याक्कै बोलायो। पशुपति यता ठुलो हल रहेछ, त्यहाँ देशी इन्डियनहरू रहेछ।
हजुर।
अनि मलाई त्यहाँ माला लगाएर, खाता गराएर, टोपी लगाएर डाक्टर उपाधि दिएर सम्मान गरे।
ए ल कति राम्रो कुरा हो नि। तपाईँले समाजसेवा त एकदम बौद्धिक नेतृत्व पनि भएको, अनि विचार गरेर चाहिँ दान पनि दिने, सहयोग पनि गर्ने, यस्ता यस्ता काम गर्नु हो तपाईँले, होइन? स्कुलदेखि तपाईँको अब बिहा भएपछि पनि 5-7 सालको क्रान्तिमा पनि तपाईँले एकदम नेतृत्व गर्नु हो, महिला सङ्घको स्थापना गर्नु हो चितवनमा, उहाँ बन्दीपुरमा पनि स्थापना, स्वयं
हो नि, बन्दीपुर होइन तनहुँ सिंहपानी।
तनहुँ सिन्कामा तपाईँ संस्थापक महिला सङ्घको चाहिँ अध्यक्ष दुई दुई ठाउँको हुनुहुँदो रहेछ। अनि यो त बडा राम्रो ऊ हो, तपाईँको जीवन त ऊ नि छ। हामीले चाहिँ के अरे प्रेम विनोद नन्दनलाई लाएर हजुरको एउटा किताब चाहिँ हामीले उ गऱ्यौँ। अनि त्यस बेला माथेमा भिसी, पूर्व भिसी, विशिष्ट अतिथि, उहाँको परिवार सब आए। अनि गगन थापालाई कान्छाले बोलाए, त्यस बेला ऊ स्वास्थ्य मन्त्री कि के थियो। अनि राम्रो भव्य कार्यक्रम भयो यो सेन्ट्रल पाम्प उसमा चाहिँ कान्छाले त्यहीँ।
राम्रो भएको थियो।
तपाईँको त अब सबैले उनीहरूले पनि त्यस बेला गगन ओ हाम्रो नेपाली काङ्ग्रेसमा यस्तो नेतृत्व दायी हुनुहुँदो रहेछ, अब उहाँ जस्तोको यो किताब त अधिराजभरि नै दिनुपर्ने रहेछ भन्ने कुरा पनि ठ्याक्क भन्नुभयो थियो क्या त्यस बेला मलाई। अब चाहिँ अहिले 90 वर्षको चल्दै हुनुहुन्छ। 1900 के अरे 87 कि 89 हजुरको जन्म कहिले भएको अरे?
हो, 1992 भाद्र महिना
ए 92 भाद्र महिना कति गते?
गते 19 गते।
19 गते। ल आमेला अब यति होसमा पनि तपाईँ एकदम जाँगिरीली हुनुहुन्छ के अरे है? अब के गर्ने मन छ अब तपाईँको इच्छा?
अनि इच्छा केही पनि छैन। उहाँ भरतपुरमा झोप आग लागि भएको बाढ पीडितहरूको लागि नि कोठा बनाइदिएछु अरे
ए त्यहाँ पनि बनाउनु तपाईँहरूले वृद्ध आश्रम पनि उहाँ चाहिँ के अरे देवघाटमा बनाउनु हो,
देवघाटमा। त्यहाँ वृद्ध आश्रम बनाइदिएँ। त्यहाँबाट फेरि त्यहाँ के अरे यता देवघाटमा बनाएको थिएँ नि, होइन आश्रम कुनै के के बाबुआमाको नाउँमा के के ठुलो बनाइरहेछ नि, त्यहाँ पनि मेरो बुवाको नाउँमा कोठा बनाइदेऊ भनेर दान गरिदिएँ एउटा कोठा।
देवघाटमा आश्रम। ए भित्र हो हो, ए एउटा कोठा बनाऊ भनेर दान गरिदिनु भयो। ल ठिक छ एकदम। तपाईँ त दानी हो, तपाईँको मनमा चाहिँ सट्ट भेटिएर ऊ भएपछि तपाईँको मनले खेलाउँछ यो ठिक छ भन्नुहुन्छ, दान दिइहाल्नुहुन्छ भएपछि।
पारी त कति ठाउँमा, 3 ठाउँमा दिएँ नि पारी।
पारी कहाँ कहाँ दिनुभयो?
ल एउटा एउटा यत्रो यत्रो दाढी भएको थियो नि देवघाटमा बस्ने
ए ती बालिकाहरूको आश्रम बनाएका।
आश्रममा, त्यहाँ पनि दिएँ नि 5 लाख दुईवटा कोठा बनाउनलाई।
हो ल राम्रो हो, राम्रो हो
त्योभन्दा फेरि उता त्यो कलेज बनाउनलाई दिएँ। पिठौलीमा चाहिँ मलाई 1 बिघा जमिन दिएको थियो जेठाजुले, मेरो नाममा 1 बिघा रहेछ।
हो हो।
आ यो को चामल खाइबस् दान गर्छ भनेर त्यहाँको थारूको बच्चाहरू पढोस् भनेर दान गरिदिएँ त्यो 1 बिघा जमिन।
ए
त्यहाँबाट फेरि उनीहरूले स्कुल कलेज बनाउनलाई धाने पर्वत लगायो। त्यहाँबाट फेरि मलाई बोलाए। अनि त्यहाँबाट चाहिँ 15,000 कि 20,000 पैसा दिएर धान के अरे 5-6 बोरा धान पनि लगिदिएँ। अनि तिनीहरूले मलाई हात्तीमा राखेर बजार घुमायो। लाजको मर्नु मान्दै नमानेको बजारभरि घुमाएर माला लगाएर सम्मान गरे बिचराहरू। अहिले हेर्नुहोस् त कत्रो कलेज, 10+2 कलेज भयङ्कर ठुलो बनिसक्यो।
खुलो हजुर
मैले त्यति 1 बिघा जमिनको दिनाले त्यो चामल आए पनि कति खाउँला र म, मेरो पालो त्यहाँ खानुभन्दा दान गर्नु बेस।
दिनाले जो दिनु हो तपाईँका लागि आउने हो। एकचोटि डाक्टर मृगेन्द्रले बिबिसीले अन्तर्वार्ता त्यस बेला उहाँले भन्नुभएको थियो, जो मैले दिएँ दान दिएँ त्यो मेरो हो, जो मसित छ मेरो सम्पत्ति होइन त्यो भन्नुभएको थियो। तपाईँले पनि त्यो दिएर चाहिँ पुण्य कमाउनु त्यो तपाईँको आफ्नो सम्पत्ति ऊ भयो।
त्यही त,
ल शुद्ध मनले चिताएर अहिले दान चाहिँ ठ्याक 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 अनि राम्रो नेतृत्व पनि गर्नुभयो। अब तपाईँलाई केही इच्छा छ कि छैन अहिले?
अब केही पनि छैन। त्यहाँ 10+2 कोठा पुगेन भने त्यहाँ पनि पैसा दिए, रामबदन यादव आएर उद्घाटन गरे यो बालकुमारीमा।
ए यहाँ बालकुमारीमा हो, ल राम्रो राम्रो
त्यहाँ लड्कीहरू पहिलो दोस्रो भएन भनेर लड्कीहरूको लागि कोष राखिदिएछु त्यहाँ।
हो, ठिक गर्नु हो। कोचिङ
10-12 वर्ष होइन, हरेक सालमा त्यो ब्याङ्कमा राखेको पैसा उनीहरूले 7-8 जना पुरस्कार बाँड्न जानुपर्छ म अहिलेसम्म पनि।
ब्याजमा हो, ल ठिक छ। आमैको हातबाट भएपछि ती बालिकाहरू पनि एउटा प्रेरणादायी हुन्छ अनि राम्रो काम गर्छन् उनीहरूले।
राम्रो काम गरिरहेछ।
हो, अब अरू के के काममा हुनु छ?
अब त्यो सानो अर्को सानो बालकुमारीमा पनि एउटा कम्प्युटर थिएन हेर्नुहोस् त। त्यो कमिटीभित्रमा अनि मैले अचम्म लाग्यो, हो आजभोलिको जमानामा कम्प्युटर नहुने। अब कमिटीमा थिएँ, यहाँ 5 वर्ष काम गरेँ, त्यहाँ 3 वर्ष काम गरेँ। काठमाडौँबाटै चिठी आउने मलाई।
ए
अनि त्यहाँबाट चाहिँ कम्प्युटरको लागि मैले एउटा राखिदिन्छु भन्ने बित्तिकै हेर्नुहोस् त 8वटा उहाँ अमेरिकन एम्बेसीबाट मेरो मामाले पठाइदियो।
ल हेर्नुहोस् त, गजब भएन?
अहिले त टर्न सब सिक्नेहरू।
कम्प्युटर छ। अनि के अरे अहिले यस्ता यस्ता काम अहिले पनि गरिराख्नु छ, तपाईँको मनले कहाँ मान्दछ र है? अब आमै तपाईँ अब 90 वर्षको चल्नुभएछ होइन? अब तपाईँको रुटिन डेली के छ? कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ?
म 4 बजे जहिले नै उठ्छु, एकछिन ध्यान बस्छु, त्यसपछि मलाई ठ्याक्क 5 बजे चिया ल्याइदिन्छ, अनि चिया खान्छु।
हजुर हजुर
अनि त्यसपछि यसै अब के के काम यताउता फुलसुल लगाउने, यताउता अराउने अराउँछु।
हजुर
त्यहाँबाट बिहिबार दिनमा सधैँ ओम शान्तिमा जान्छु।
यहीँ
बस पार्क,
बस पार्कमा? हजुर
त्यहाँ बस पार्कमा पनि बुवाको नाउँबाट 20 लाख पैसा सुरुवातै मैले गरिदिएको।
दिनुभएको छ। अच्छा, अक्षय कोष हो कि त्यहाँ बिल्डिङ बनाउनु दिनुभयो?
बिल्डिङ बनाउन
ए हो। हजुरको बुवाको नाम के?
देवेन्द्रमान प्रधान,
हजुरको बुवाको नाम अनि आमाको?
आमाको नाउँ ईश्वरी देवी।
ए अब यसरी देव बुवा वा तपाईँ त यति सन्तान, दिदीबहिनी दाजुभाइ कति हुनुहुन्थ्यो?
छैन, म एक्लो सिङ्गो छोरी म मात्र, भाइ दुईजना।
जन्मेका पनि होइन? ए भाइहरू छन् कि छैनन्?
भाइ बुहारी पोहोर परार बित्यो दुइटै। जेठो भाइ र जेठो बुहारी काठमाडौँमा छ।
ए भाइहरूको नाम के?
राजेन्द्रमान प्रधान, उसको केटाकेटी जम्मै अस्ट्रेलियामा थियो, अस्ति भर्खर आइपुग्यो त्यहाँ।
हजुर। ए अब यहाँ छोराछोरी दुईटा छोरा तिनटी छोरी, यिनीहरूप्रतिका नाति नातिना पलातीहरू कति छन् हजुरका?
गर्नुपर्छ।
गर्नलाई धेरै नै भए। ओ जेठाको छोराछोरी कति छन्?
जेठाको चाहिँ एउटा छोरी दुईटा छोरा।
तिनवटा। अनि कान्छाको?
कान्छाको त छ एउटा,
एउटा एउटा। ए 3 1 4 भयो। अनि जेठी छोरीको
जेठी छोरीको त दुईटा छोरी थियो, एउटा दुईटा छोरा थियो, तिनवटा छोरा दुईटा छोरी, पाँचवटा।
4, 5जना, 5जना। माइलीको?
माइलीको एउटा छोरा दुईटा छोरी।
ए एउटा छोरा 3, 5 3 8। कान्छीको
कान्छी चाहिँ बिहा गर्दैमा बच्चा पाउँदिनँ म, अनि मात्र बिहा गर्छु भने बच्चे सर्त राखेर।
शर्त राखेर यस अब छोरीहरूतर्फ 8जना नाति नातिना, छोराहरूपट्टि हजुरको 1 3 1 4जना, 4 होइन 8 4 12जना नाति नातिना कि हजुर चाहिँ हजुरआमा आउनुहुँदो रहेछ। अब आफैलाई केही भन्न मन लाग्छ? अरू केही कुरा छन् छुट्टी छन् कि?
छैन, जे गर्नुपर्ने सब।
तृप्त भयो। लौ त नि आबै नमस्कार छ है।
नमस्कार।
ल आबैलाई जय होस्, हजुरको स्वास्थ्य राम्रो रहोस्, मन सदैव यस्तै उज्जवल रहोस्, सबैको करुणा र चाहिँ सहयोगको भावना बगिरहोस्।
अनि यहाँ
अब ल गौरी आमै नमस्कार छ।
नमस्कार।
होइन तपाईँ त एकदम सानै उमेरदेखि चाहिँ एकदम नेतृत्व गर्ने, स्कुलमा पनि बस्ने ठाउँमा के के उ गरेर आफ्नो खाजा खानी पैसालाई उ गरेर त्यहाँ स्कुलमा के के गर्नुहुन्छ सानै उमेरमा? तपाईँ त नेतृ नै हुनु, स्कुलमा के गर्नुहुन्थ्यो है?
ए ओमबालमा भक्त सञ्चय स्कुलमा पढ्दाखेरि सुकुलमा बसेर पढ्नु पर्थ्यो।
हजुर।
म त्यसरी 8-9 वर्षको थिएँ त्यो बेलामा। अनि त्यो चिसो ठाउँ मैले कति बस्ने यो सुकुलमा, कहिले होला यो स्कुल बनाउने भनेर मनमा कुरा खेल्यो। अनि त्यहाँबाट चाहिँ एक दिन मैले प्रस्ताव राखेँ टिचरहरूलाई पनि, सबैको घर घरबाट एक मुठी चामल उठाउने अनि त्यो चामलबाट हामी यो स्कुल बनाउने हप्ता हप्तामा उठाएर भनेर त्यो प्रस्ताव टिचरहरू सबै खुसी भयो। अनि एउटा साथी थियो मेरो मिल्ने अहल्या भन्ने, ऊ र म गएर चिको मोगलमा बेचेँ
ए कति यहाँ बिक्री गर्नु होला तपाईँहरूले?
चामल।
कति आयो?
त्यो सबै गर्दाखेरि त्यो दुई पाथी जति चामल आउँथ्यो। अनि त्यही बेचेर स्कुल बनाएको।
त कति रुपियाँ आयो तपाईँहरूलाई दुई पाथी बिक्री गर्दाखेरि?
त्यो के अहिलेसम्म के याद हुन्छ त्यो जमानामा गरेको,
ए जमानामा। हजुर हजुर,
13-14 वर्षको 12-13 वर्षको उमेरमा,
9 वर्षको हुनुहुन्छ तपाईँ।
9-10 वर्षको उमेरमा।
हो हो।